सापट दिएको पैसा फिर्ता भएन, अब जग्गा कसरी रोक्का गर्ने त? अर्थात् फर इक्जाम्पल, राम र श्यामको बिचमा लेनदेन भएको थियो। रामले श्यामलाई 10 लाख रुपैयाँ ऋण दिएको थियो, कपाली तमसुक गरेर लोन दिएको थियो। त्यसको भाका 1 वर्षको थियो, तर श्यामले सो भाकाभित्रमा पैसा फिर्ता गर्न सकेन, ऋण तिर्न सकेन। अब यस्तो अवस्थामा रामले आफूले दिएको ऋण कसरी असुल उपर गर्ने त? अर्थात् कानुनी प्रक्रिया के हुन्छ त? यदि यस्तो अवस्था छ भने रामले सम्बन्धित जिल्ला अदालतमा लेनदेनको मुद्दा दायर गर्न सक्छ र मुद्दा दायर गरिसके पश्चात अब जग्गा रोक्का गर्ने कसरी हो त? यदि श्यामको नाममा कतै जग्गा छ भने त्यो जग्गालाई कसरी रोक्का गर्ने त, ताकि भविष्यमा रामले आफ्नो पैसा असुल उपर गर्ने बाटो सुरक्षित राख्न सकोस्। रामले कानुन व्यवसायी मार्फत सम्बन्धित जिल्ला अदालतमा लेनदेनको फिरादपत्र दायर गरिसके पश्चात जग्गा रोक्का गर्नको लागि जग्गाको सम्पूर्ण विवरण खुलाएर रोक्काको निवेदन पेश गर्नुपर्ने हुन्छ अदालतमा। त्यसपछि अदालतमा सो निवेदनको सुनवाई हुन्छ र पेशीको बखतमा अदालतले जग्गा रोक्का गर्नको लागि आदेश गर्न सक्छ। त्यसपछि जग्गा रोक्का हुन्छ। अर्थात् यहाँहरूले अदालतमा मुद्दा दर्ता गरिसके पश्चात जग्गा रोक्काको प्रक्रिया पनि गर्न सकिन्छ सजिलै।